बालेनजी र हर्क साम्पाङजीको त्यो वाक युद्ध बन्द गर्नुहोस्। तपाईँहरूको वाक युद्ध एकदम नराम्रो, फोहोरी, घिनलाग्दो भयो। त्यस्तो वाक युद्ध गर्ने हो तपाईँलाई जनताले यत्रो विश्वास गरेको। त्यसकारण त्यो राजनीतिक पार्टीमा घुस दिने जुन ठेकेदारहरू छन्, छोले भटुरेहरू छन्, राष्ट्रको रगत चुसेर पार्टीमा दिनेहरू छन्, ठेकेदारहरू पनि सावधान हुनुहोस् र तपाईँहरू तिनजनाले कमिसन नखानुहोस् र कमिसनको पैसा बचाउनुहोस् र त्यो कमिसनले विकास निर्माणमा लाउनुहोस्। बालेनले त फोहोरमा लाउनुहोस् र त्यो फोहोरले पीडित मान्छेमा लाउनुहोस्, अरूले ठाउँ ठाउँमा लगाउनुहोस्। त्यो म भन्न चाहन्छु। र छुट छैन मलाई आफैसँग जेल बस्ने प्रधानमन्त्रीले 70 दिनमा सरुवा गर्दा पनि म फर्केर आएँ। मैले कति मान्छे थुने त्यसको मसँग हिसाब पनि छैन, करोडौँ रुपियाँ असुल गर्दै त्यसको पनि मसँग हिसाब छैन। 24 घन्टाभित्र मैले बेचेका मान्छे, बाहिर म्यान पावरले पठाएका गलत मान्छे रेस्क्यु गरेर यहाँ ल्याउन ल्याएँ, कैयौँ मान्छेलाई ल्याएर थुन्ने, म्यान पावरका मान्छेलाई थुने, यहाँबाट काठमाडौँका म्यान पावरलाई चाहिँ वारेन्ट गरेर पक्रेर हतकडी लाएर ल्याएँ। मलाई पुलिसले प्रशासनले पनि खुब सहयोग गर्यो त्यो मामिलामा, किनभने आफू नघुसिया भयो भने पुलिस प्रशासनले पनि सहयोग गर्छ, किनभने एक त त्यहाँ राम्रा मान्छे पनि हुन्छन्, अर्को कुरा नराम्रा मान्छेहरू त्यसै डराउँछन्, भोलि हामी पनि कहीँ न कहीँ फस्छौँ भनेर। नघुसिया पुलिस प्रशासनले त्यसै सहयोग गरिहाल्छन्, घुसिया पुलिस प्रशासनले पनि डरले सहयोग गर्छन्, किनभने कुनै न कुनै ठाउँमा हामी पनि तानिएर जान्छौँ भनेर। त्यसकारण तपाईँहरू त्यहाँ गर्नुहोस्। म मेरो विरुद्ध प्रधानमन्त्री, मेरो विरुद्ध मेरै मन्त्री, मेरो विरुद्ध मलाई सरुवा गर्ने मन्त्री लागेर मलाई सरुवा गर्दा त म त्यही ठाउँमा मुद्दा जितेर आएर मैले 2 वर्ष 8 महिना 13 दिनमा करोडौँ रुपियाँ असुल गर्ने, लाखौँ विदेशमा अभर परेका मान्छेलाई ल्याइदिएँ।
काम गरेर देखाउनु भयो भने।
12वटा राजदूतलाई खारेज गर्नुपर्छ। यिनीहरू चाहिँ यो हामीले दसैँमा खाना पालेका खसी जस्ता भए, खालि हाम्रो तलबबाट डलर तलब मात्रै खाने अनि मोटाएर बस्ने, उहाँ जनताको केही नहेर्ने, उहाँका मजदुरको केही नहेर्ने यस्ता भए भनेर मैले 12वटा राजदूतलाई फिर्ता ल्याउनुपर्छ भनेर केपी शर्मा ओली प्रधानमन्त्री जसले चाहिँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भन्ने सङ्गिनी गीत पनि गाउनुहुन्थ्यो। हुन त उहाँ अलिक कुरौटे बत्तुरे भन्नुहुन्छ राधाकृष्ण मैनालीले, बत्तुरे कुरौटे प्रधानमन्त्री हुनुहुँदो रहेछ। उहाँका पालामा मैले लेखेर पनि पठाएको थिएँ, तर एकजना राजदूतलाई पनि फिर्ता पठाएको देखिएन। केपी ओलीजी तपाईँका गफलाई पानी गफाडी भन्छन्, तपाईँलाई केपी ओलीजीलाई पानी गफाडी भन्छन्। मैले त एउटा कविता पनि लेखेको छ, केपी ओली जनता अगाडि बकमफुसे रेलको पानी गफाडी भनेर। केपी ओलीजी तपाईँले त खासै काम कारबाही पनि गर्नु भएन। निमावि टिचर तपाईँका नातेदार परे भनेर राजदूत नियुक्ति गर्नुभयो। हामी जस्तो दुई तिनवटा विषयमा मास्टर डिग्री गर्नेहरूले बोलेको अङ्ग्रेजी त अब कता कता जान्छ, निमावि टिचरले कति चाहिँ पढेको होला, त्यस्ता राजदूत राख्नु भने हाम्रो देशको कुटनीति कस्तो हुन्छ। अनि केपी ओलीजी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भन्नुहुन्थ्यो। केपी ओलीजीले ओम्नीमा यति ठुलो भ्रष्टाचार गर्नुभयो कि त्यसले तपाईँलाई एक दिन जेल लान्छ, लेखेर राख्नु होला।
सञ्जय सर, अब अझै म त्यो स्वतन्त्रहरूकै हैसियतमा आउँदै थिएँ। प्रेम सञ्जेलले त्यति असहयोग गर्दा गर्दै रिजल्ट निकाल्न सक्यो, दुई दुईवटा ती तिनवटा कार्यालयमा। इभन भनौँ तपाईँको होल यो निजामतीको एउटा जुन लाइफ छ तपाईँको, बिताएर अहिले रिटायर हुनुहुन्छ, त्यो लाइफभरि तपाईँलाई स्ट्रगल त थियो नि, सङ्घर्ष थियो।
थियो, थियो,
काहीँ भ्रष्टाचारीले त तपाईँलाई असहयोग गरे, कहीँ तपाईँका सहकर्मी साथीहरूबाटै तपाईँलाई भने जस्तो सोचे जस्तो सहयोग भएन, कर्मचारी प्रशासन राजनीतिक नेतृत्व कसैले पनि सहयोग गरेन। आज ती अघि मैले भने बालेन र हर्क साम्पाङहरूलाई असहयोग गरे भनेर फेल हुने छुट छ कि छैन?
छैन,
तपाईँ भएको भए के गर्नुहुन्थ्यो? काठमाडौँको हकमा र धरानको हकमा के गर्नुहुन्थ्यो तपाईँले?
एकदम फेल हुने छुटै छैन। तपाईँलाई म एउटा कुरा भनिदिउँ अफ the record, मैले 2 वर्ष 8 महिना 13 दिनमा श्रम कार्यालय विराटनगरमा मात्रै 19 जनाको जागिर खाइदिएँ। 2 वर्ष 8 महिना 13 दिनमा 19 जनाको मैले जागिरै निकालिदिएँ। त्यसमा मैले कति मान्छेलाई सरुवा पनि गरिदिएँ, कति पोस्ट मेरो अफिसमा घुस खाने, श्रम कार्यालय त घुसको पोको हो, त्यो कुरा त कसैलाई छुपेको छैन नि। केपी ओलीको जस्तो पानी गफाडी बकम फुसे गफ त गर्न हामीलाई आउँदैन नि। श्रम कार्यालय घुसिया भएर न त्यो अहिले म्यान पावरले हेपेर मान्छे अहिले पनि साउदी अरबमा, दुबईमा, कुवेत, कतारमा कति मान्छे अभर परेका छन्। ती मान्छे को हुन् भन्दा राजनीतिक दलका भतुवाहरू हुन्, तिनीहरू छोले भटुरे हुन्। अनि उनीहरूले मान्छे बेच्छन् र त्यसको कमिसन केपी ओलीले, शेरबहादुर देउवाले, बाबुराम भट्टराईले, प्रचण्डले खाएको छ र नि तिनीहरूलाई कारबाही नगरेको। ती म्यान पावरको मान्छे त नेपालमै छन्, यहीँ ल्याएर कारबाही गऱ्यो भने तिनीहरूले तलमाथि त गर्न सक्दैनन् नि। त्यसकारण बालेनजीलाई, गोपालजीलाई र हर्कजीलाई त्यो छुट छैन, तपाईँहरू थाल्नुहोस्। अनि जसले जहाँ त्यो फोहोर रोक्छ, मैले अघि नै सिकाएँ, फोहोर रोक्न जनता आयो भने सिडिओ र एसपी जिम्मेवार हो, सशस्त्र प्रहरीलाई लेख्नुहोस्। काठमाडौँ उपत्यकाभरि र नुवाकोटमा तपाईँले खोज्नु भने 20वटा भन्दा बढी सशस्त्र प्रहरीको पोस्ट पाउनुहुन्छ। 5-4वटा सिडिओ र 4वटा एसपी त भइगए, उनीहरूको कुरा भयो। अनि तपाईँहरूलाई छुट छैन, तपाईँहरू काम थाल्नुहोस्। एक दोस्रो, भ्रष्टाचार आफू नगर्नुहोस्। जसले भ्रष्टाचार काठमाडौँ महानगरपालिका होइन 17वटा महानगरपालिकाका मेयर उपमेयर बस्नुहोस् र हामी अब घुस कमिसन खाँदैनौँ, हामीलाई घुस माग्यौँ भने हामीलाई पनि अख्तियार ल्याएर प्रमाणित गरेर दिएर त्यसै दिन बाँधेर लानुहोस्, अरूलाई पनि त्यसै गर्नुहोस्, घुस कमिसन नदिनुहोस्। दोस्रो। अनि तेस्रो कुरा, बालेनजी त इन्जिनियर अरे, उहाँलाई त क्वालिटी टेस्ट गर्न आफै पनि आउँछ नि।
हो।
त सडकको क्वालिटी टेस्ट गर्ने कस्तो छ भने यो सडकमा 2 फिट गिटी हाल्नु भनेको छ भने 1 फिट गिटी हालेर 1 फिट गिटीको खान्छन्। अब 10 किलोमिटरमा 1 फिट गिटी हाल्दाखेरि कति करोड कति अरब नाफा हुन्छ, त्यही खान्छन् केपी ओलीहरू, शेरबहादुर देउबाहरू, बाबुराम भट्टराईहरू, प्रचण्डहरू, उहाँका पार्टीहरू र उहाँका कार्यकर्ताहरू। सावधान तपाईँहरूलाई जनताले ती गिटी छदाउलान्, तपाईँको घाँटीमा तिनै गिटी अड्केला अनि नै सडक त्यस्तो हुन्छ। हरेक सडक फागुनमा बनेर असारमा भत्किन्छ। 8 आनाको सिटामोल बनाएर कमजोर हुनेलाई चाहिँ 6 वर्ष जेल हुन्छ। 8 अरबको सडक बनाएर क्वालिटी लेस हुने मान्छेलाई कारवाही गर्नु पर्दैन। किन कारवाही हुँदैन भन्दा कारवाही गर्नेहरूले खाएको छ। त्यसकारण उहाँहरूलाई छुट छैन। बालेनजी, हर्कजी, गोपालजी, तपाईँहरू काम थाल्नुहोस् र जसले रोक्छ त्यसको बारेमा आएर मिडियामा भन्नुहोस् मलाई यहाँ रोको भनेर। स्पष्ट छ, राजनीतिक पार्टीले धोका दिएर राजनीतिक पार्टीले असहयोग गरेर फोहोर नउठेको
अब अलिकति यो तपाईँको छिमेकी पनि नजिकै, भौगोलिक दृष्टिकोणले पनि नजिकै पर्छ धरान, त्यहाँको मेयर हुनुहुन्छ हर्क साम्पाङ।
हो।
धेरैलाई चाहिँ त्यो हर्क साम्पाङले जुन किसिमको त्यो काम गर्ने शैली, खोला पाखा पखेरा होइन, रुख बिरुवा बोक्ने, जनतासँग श्रम गर्न जाने त्यो शैली मन पराएको पनि छ भने केहीले आलोचनाको विषय पनि छ। नीतिगत निर्णय गर्ने हो उहाँले, नीतिगत व्यवस्थापन गर्ने हो उहाँले। अब चाहिँ मेयर भइसकेपछि चाहिँ त्यो खालको कार्यशैलीले हुँदैन, त्यो खालको बोलीले हुँदैन, त्यो खालको व्यवहारले हुँदैन भनेर आलोचना गर्ने विषय पनि छ। उहाँलाई एउटा सार्वजनिक पदमा त्यो पदको प्रमुख भएको कारणले ती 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 विषयहरूमा ख्याल गर्नुपर्ने विषयहरू छ कि छैन? उहाँको कार्यशैलीलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
कस्तो राम्रो कुरा गर्नुभयो। बालेन शाह र हर्क साम्पाङको वाक युद्ध चाहिँ गर्नु हुँदैन। एउटै नाउमा बसेपछि त्यही नाउ दुलो पार्नु त भएन नि। त्यो नाउ दुलो पार्यो भने पानी पस्छ अनि दुवैजना डुबिन्छ। त्यसकारण तपाईँहरू तिनजनाले त मिलेर काम गर्नुपर्ने अवस्था छ। त्यसकारणले बालेन शाहले, हर्क साम्पाङले र गोपी हमालले वाकयुद्ध गरेर त्यसमा नौटङ्कीको पात्र चाहिँ बन्नु भएन। त्यसमा चाहिँ मेरो सख्त विरोध छ र त्यो आजै अहिले भर्खरै बन्द हुनु पर्यो। यहाँनिर चाहिँ मेरो यो कडी कडाउ उहाँहरू तिनै साथीहरूलाई सुझाव हो। र दोस्रो कुरा, त्यो केपी ओली सर्वहाराको नेता, उनीहरूको त श्रम शिविर हुन्छ होइन।
हो,
माओ सेतुङले बेल्चा फर्सा कोदालो चलाउँथे होइन। सी जिनपिङ आज पनि कोदालो बेल्चा हान्दैछन् होइन। केपी ओलीले प्रधानमन्त्री हुँदा कहाँ कहाँ गर्नुभयो? यस्ता बकम फुसे गफ गर्न पाइँदैन। हर्क साम्पाङले भिर पाखा कुदेको राम्रो हो। तपाईँ उदाहरण भन्नुहोस् न, अनि न अरूले सिक्छ। केपी ओलीलाई 5-5 लाखको 12वटा कोट 60 लाख किन्यो भनेर रामहरि खतिवडा संविधान सभामा निर्वाचित भएर आएको मान्छेले भनिसक्दाखेरि उहाँ बहालवाला प्रधानमन्त्री हुँदा त्यसको जवाब दिन नसक्ने, उहाँ के बकम फुसे नै हो, उहाँ पानी गफाडी नै हो। तपाईँले 5 लाख गोटाको 12वटा कोट किनेको होइन भने होइन भन्नुहोस्, हो भन्नु भने तपाईँ कसरी कम्युनिस्ट?
इटालियन कोट भन्नुभएको छ उहाँले।
इटालियन कोट भन्नुभएको छ, 60 लाखको कोटै लाउनुहुन्छ भने तपाईँ के को कम्युनिस्ट? तपाईँलाई त नयाँ केशरजङ रायमाझी भन्छन्, नयाँ मिखाइल गोर्बाचेभ भन्छन्, राजाको सिआइडी भन्छन्। के डाक्टर सुरेन्द्र केसीले त केपी ओली राजाको सिआइडी हो, यसले अस्ति नै यो बहुदलीय व्यवस्था खान खोजिसकेको थियो र दुई पटक, एक पटक संविधान सभा के अरे प्रतिनिधि सभा विघटन गरेर अदालतले बहाल गरेपछि फेरि विघटन गरिदिए र त्यस पछाडि यो बहुदलीय व्यवस्था नै लगेर राजामा जिम्मा लाउन आँटेका थिए। केपी ओली कम्युनिस्ट होइन, राजाका सिआइडी हुन् भनेर सुरेन्द्र केसीले त भनिसक्नुभयो। के केपी ओलीजी तपाईँ त्यस्तै हो, तपाईँको लक्षण त्यस्तै हो, 12वटा कोट किनेको, 60 लाख खर्च गरेको, रामहरि खतिवडालाई जवाफ दिनुहोस्, मलाई होइन। र यस्ता बकम फुसे गफ गरेर नहिँड्नुहोस्। अनि अहिले भ्रष्टाचार विरोधी गफ गर्नुहुन्छ, ओम्नीमा भ्रष्टाचार भएको छ, तपाईँ ओम्नी भ्रष्टाचार हुँदा तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, ईश्वर पोखरेललाई तपाईँले कारवाही गर्नु भएन, अनि रामबहादुर थापा बादललाई तपाईँले कारवाही गर्नु भएन, भानुभक्त ढकाललाई कारवाही गर्नु भएन। ओम्नी मुद्दा एक दिन अख्तियारमा पल्टेर तपाईँ कुन उमेरमा जेल जानु होला नि? हामीले खुमबहादुर खड्का जेल गएर बल्ल बल्ल जेलबाट रिटायर भएर मरेको पनि हेरेका छौँ हामीले। त्यसैले बकम फुसे गफ नगर्नुहोस् ओलीजी। अब कुरा आयो स्वतन्त्रको अघिकै कुरामा।
अब यो हर्क साम्पाङको त्यो कार्यशैली जुन छ नि,
कार्यशैली एकदम राम्रो हो। माओ सेतुङले पनि बेल्चा हान्थे, सी जिनपिङले पनि बेल्चा हान्थे, लेनिनहरू पनि चाहिँ तपाईँलाई चाहिने मार्क्स एङ्गेल्सहरू, कार्ल मार्क्स जसको चाहिँ मेनिफेस्टो लिएर केपी ओलीहरू महा कम्युनिस्ट भई खान्छन्। कार्ल मार्क्सले छोरी मर्दाखेरि कात्रो नभएर कोटमा बेरेर गाडेको यो कुरा के पढाउन आउनु पर्यो केपी ओलीजी? तिनकुनेतिर आउनुहुन्छ, म गरुड पुराण लाउँ कार्ल मार्क्सको। अनि यस्ता फुसडी बकम फुसे गफ गरेर तपाईँहरू बस्ने हो। कार्ल मार्क्स तपाईँहरूको सबभन्दा ठुलो नेताले छोरी मर्दा कात्रो नपाएर कोटमा बेरेर बगाएको बिर्सिनु हो। अनि तपाईँ 60 लाखको 12वटा कोट किनेको भनेमा चुइक्क नबोली बस्नुभएको छ, तपाईँ के को कम्युनिस्ट? त्यसको जवाफ ल्याउनुहोस्। अब काम हर्क साम्पाङले गरेको काम एकदम राम्रो हो। भ्याएसम्म श्रमिक पनि काम गर्नुपर्छ, गिट्टी पनि कुट्नुपर्छ। अनि न त्यहाँ गिट्टी कुट्दा कस्तो श्रम पर्छ, त्यो गिट्टीको कति मोल छ, त्यो गिट्टी कुट्नेहरूको स्वास्थ्य अवस्था कस्तो छ, तिनीहरूको आर्थिक अवस्था कस्तो छ भनेर बुझिन्छ र आएर प्लानिङ योजना बनाइन्छ। अनि केपी ओलीको जस्तो पहिला कम्युनिस्ट हुँदाखेरि अठन्नीमा पाइन्थ्यो स्पेसल नम्बर 1 भन्ने हुन्थ्यो। तपाईँलाई त के, अब तपाईँ नाति पर्नुहुन्छ हाम्रो, तपाईँलाई त के थाहा र आरके मैनालीलाई गएर सोध्नुहोस्। 8 आनामा एउटा स्पेसल नम्बर 1 भन्ने रक्सी पाइन्थ्यो, त्यही किनेर केपी ओली र म कहीँ चोकमा बसेर चुरुप सुरुप सुरुप खाएर हिँड्थ्यौँ भनेर भनेको छ कि छैन आरके मैनालीले? राधाकृष्ण मैनालीले फेरि गएर सोध्नु होला। रक्सी खान पाइँदैन थियो, पैसो हुँदैन थियो। अनि त्यो हो त्यहाँ खाना नपाएको रक्सी चाहिँ अघिल्लो पटक प्रधानमन्त्री गृहमन्त्री हुँदा रक्सी खाएर किडनी बिगार्नुभयो, अनि त्यस पछाडि किडनी फेर्नुभयो, अनि यत्रो देशलाई खर्च गर्नुभयो भनेर तपाईँमाथि चोट लागिरहेको छ। अनि तपाईँहरू चाहिँ सुकिला मुकिला भएर हिँड्ने हो। कम्युनिस्ट भनेको त्यस्तो सर्वहारा हो। प्रचण्डलाई लाज हुँदैन खुमलटारको दरबारमा बस्न? खुमलटारभन्दा अगाडि उहाँहरूको लाजिमपाट कि कहाँनिरको कस्तो दरबार थियो, अनि त्यस्तैमा बस्छन् अरू।
हो।
तपाईँहरू कम्युनिस्ट हो।
अस्ति बालेनजीले नि भन्नुभयो, तपाईँको जुन घरमा बस्छ त्यो ठेकदारले सिस्टोल जाने बाटो नबनाएर यहाँ काठमाडौँको फोहोर नगएको मुख्य कारण अधिकारी उहाँको हो।
शारदा प्रसाद अधिकारी अरे उसको नाम सैलुङ निर्माण सेवा, अनि उसको घरमा बसेर उसकै भात खाने, अनिखेर उसैले चाहिँ देशको रगत चुस्ने, अनि त्यसमा चुप लाग्ने हो। त्यही हो प्रचण्ड भनेको। अनि के अरे प्रचण्ड पथ भनेको त्यही हो, माओइजम भनेको त्यही हो, वैज्ञानिक समाजवाद भनेको त्यही हो। तपाईँहरूलाई लाज शरम हुँदैन? फेरि यता गाउँतिर आउनुहोस् त यस्ता गफ छाँट्नलाई। यहाँ जनताले तपाईँसँग कस्तो गर्दा रहेछन्। श्रीलङ्का देख्नु भएकै होला। अर्को कुरा अब फेरि साम्पाङतिर आउँ, त्यो गर्नुपर्छ। सी जिनपिङले हिजो अस्ति जनताको घरमा गएर ओछ्यान छामेका थिए। म साह्रै जाडो हुन्छ, कस्तो ओछ्यानमा छाम्छ भनेर खान छ भन्दाखेरि छ भने खान्छौँ भने डर त्रास देखाएको छ कि कम्युनिस्टका कार्यकर्ताले सी जिनपिङ आउँदा नभनिदियोस् भनेर, लु त्यसो भए खाना छ भने तेरो अन्न राख्ने ठाउँ हेरौँ भनेर गएर कोठो ढुकुटी हेरे, अनि छामेर हात गाडेर हेरे कति गहिरो छ धान, कति छ कोदो मकै कति छ भनेर, अनि आएर ओछ्यान पल्टाएर हेरे यस्ता चिसामा कतिको खाटमा कतिको तातो हुन्छ भनेर, अनि डङ डङ खने, बेल्चा हाने, त्यो माटो मुछ्ने ठाउँमा मुछे, अनि त्यस पछाडि मकैबारीमा गए, अनि यो मकैमा जेठी आउँछ भनेर सोधे, आउँछ भने, अनि मकै त राम्रो छ त भनेको, राम्रो हेरकोर गर्छ उसले पनि, हामीले मिहिनेत गरेका छौँ, उसले किरा रोग झिँगा हटाउँछ, त्यस कारणले राम्रो छ भन्दा भात अगाउँजी खान पाइएको छ भन्दा पाइएको छ भनेको छ।
हो।
अनि सी जिनपिङ न सैनिक न गाडी न सशस्त्र न नेपाली सेना न चाइनिज प्रहरी न चाइनिज सेना लिएर दुई तिनजना मान्छे लिएर लुन्ठुङ लुन्ठुङ उकालो ओह्रालो हिँडेको छ। हाम्रो त केपी ओली पूर्व प्रधानमन्त्रीका अघि पछि पनि मलामी शङ्ख घण्ट बजाएको छ, अगाडि सशस्त्र पछाडि सशस्त्र नेपाल प्रहरी सेना लगाएको छ। तपाईँलाई लाज शरम हुँदैन? तपाईँहरूसँग के छ त्यस्तो? जनताले लुटेर लानेर त्यस्तै शङ्ख बजाएर मानव लास हिँडेको हो कि मन्त्री प्रधानमन्त्री आएको हो कि लासलाई शङ्ख बजाएको हो भन्ने कुराको छेडखान नहुने गरेर हिँड्नुहुन्छ। त्यस्तो हुन्छ कम्युनिस्ट भनेको?
उनीहरूले हर्कन सापमा साङपाङमा जुन किसिमको सरलता देखाइरहेछ, जो समाजवादी सिस्टमको भन्छ होइन ठ्याक्कै त्यो।
ठ्याक्कै हो। समाज हेर्नु, समाजवाद भनेको त यो कम्युनिस्टहरूले त समाजवादी भनेर कम्युनिस्ट होइन, नेपालमा कम्युनिस्ट धेरै भए र कम्युनिस्टहरूले हड्डीको लडाइँमा आफ्नो पुस्ता गाले। अहिलेका कम्युनिस्टहरू हड्डीको लडाइँमा लागेका छन्। त्यही हड्डी खान नपाएर माधव नेपालले पार्टी फोरे हो कि एउटै पार्टीमा भएको मान्छे हड्डीको भाग नपुगेर त्यही पार्टी फोरेर अर्को एउटा चोइटो बनाएर परतिरको कम्युनिस्टसँग मिलेर त्यही पुरानो पार्टी फोडे हो कि। बाहुनलाई टपरे भनेर गाली गर्छन्, बाहुनले त 3 घन्टा पढेर उसले दिएको टपरो मात्रै लिएर जान्छ। यो सबैभन्दा ठुलो टपरे भनेको त प्रवृत्ति हो। मैले त नेपालमा सबैभन्दा ठुलो टपरे सुभाष नेम्बाङलाई देख्छु र दोस्रो टपरे माधव कुमारलाई देख्छु, नेपाललाई देख्छु। टपरो सोर्न नपाएर आफ्नै पार्टी फोडेर प्रचण्डमा गएर अनि त्यही पार्टीको प्रधानमन्त्रीलाई अपदस्थ पनि गरे। केपी ओली अपदस्थ हुनुभयो आफ्नो ठाउँमा, उहाँले राम्रो काम गर्नु भएन, ओम्नीमा भ्रष्टाचार गर्नुभयो, 60 लाखका कोट किन्नुभयो, बकम फुसे गफ गर्नुभयो, पानी गफाडी हुनुभयो, भ्रष्ट महाभ्रष्ट कुभ्रष्ट मतिभ्रष्ट हुनुभयो, त्यो आफ्नै ठाउँमा छ। तर त्यही पार्टीको कार्यकर्ता माधव नेपालले त्यही पार्टी फोरेर अर्को चोइटो बनाएर हड्डीको लडाइँ गरेर अनि परतिर गएर चियाखे थापेर नयाँ पार्टी बनाएको छ। र त्यो पार्टी पनि अहिले लगेर प्रचण्डमा विलय गर्ने भनेर उहाँहरू एकदम संयोजन समिति बनाएको छ।
पार्टी एकता संयोजन समिति।
र अहिले त्यो किन राखेको भने चुनावसम्मलाई भाग हान्नलाई, आफ्ना गुटमा कति पर्छन् भरे प्रचण्डसँग पनि लडाइँ गर्नुपर्छ। केपी ओलीसँग पार्टी फुटाएर जाने माकुनेले भोलि प्रचण्डसँग पार्टी फुटाउँछ भन्ने प्रचण्डजीसँग बुद्धि छ कि छैन, वर्षमान पुनसँग छ कि छैन, कृष्णबहादुर महरासँग छ कि छैन, अरू को को छन् त्यहाँ पार्टीका बुद्धिजीवीहरू?
हिजो केपी ओलीलाई लात हानेर टपरो सोरेर हड्डी खान नपाएर आएको माधव नेपालले भोलि प्रचण्डमा गुट बनाएर अहिले पार्टीमा गुट बनाएर भोलि फुटाएर लान्छ भन्ने कुरा उहाँहरूलाई ज्ञान छ कि छैन? टपरे भनेको बाहुनलाई भनेको होइन, मैले बाहुन त म पनि बाहुन हुँ, म टपरा सोर्दिनँ, तर टपरे भनेको माधव नेपाल र सुभाष नेम्बाङ प्रवृत्ति हो।
त्यो प्रवृत्ति हो।
सुभाष नेम्बाङ चाहिँ कोही केपी ओलीको अधिकांश सभामुख भएर नहुँदा संसदीय दलको उपनेता भने, उपनेता भनेको कमिङ प्राइम मिनिस्टर हो।
हो
केपी ओली कदाचित मरेका भए तत्काल प्रधानमन्त्री हुने सुभाष नेम्बाङ हो।
हो,
तर जति पनि केपी ओलीले गलत काम गरे त्यसको समर्थन गरेको गरे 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 गरे। त्यसकारण सुभाष नेम्बाङ त 40-42 वर्ष वरिष्ठ अधिवक्ता भएर बसेको मान्छे, नेपालको कानुन संविधान सभा संविधान बनाउँदा संविधान सभाको अध्यक्ष भएको मान्छे, त्यस्तो विद्वान मान्छे, उहाँ जस्तो टपरे मैले कोही पनि देखिनँ। त्यसैले प्रचण्डहरू कति फुर्केका छन्। अहिले बाबुरामजीलाई लिएर जानुभयो, बाबुरामजी जस्तो अप्ठ्यारो मान्छे दुनियाँमा कहीँ छैन। 25 वर्ष मैले कसरी झेलेँ, एक वर्ष लगेर कसरी टिकाइदिनुहोस् भन्ने प्रचण्डले अहिले बाबुराम र म एकै ठाउँ उभिँदाखेरि बडो शान भयो भनेको छ।
झेले।
प्रचण्डजी तपाईँका जिब्रा कतिवटा छन्? तपाईँलाई कम्युनिस्ट भन्न मान्छेलाई लाज हुँदैन? तपाईँलाई खुदका लाज हुनुपर्ने हो अब कम्युनिस्ट भन्न। एक वर्ष लगेर देखाइदिए यो बाबुराम जस्तो अप्ठ्यारो असभ्य मान्छेलाई भन्ने मान्छेलाई अहिले तपाईँले त्यहीँ लानुभयो। अनि अहिलेसम्म बाबुरामले कतिवटा पार्टी खोलेर कतिवटा कमिटी बनाएर कतिवटा कमिटी विघटन गरे, भोलि बाबुराम फेरि तपाईँ अहिले विघटन गरेकै बाटोमा लाग्यो भने तपाईँको प्रचण्डजी के गर्नुहुन्छ? अनि माकुनेले अहिले केपी ओलीलाई हानेको लात, माकुनेले हानेको लात चाहिँ पार्टीलाई हानेको लात होइन, भोलि त्यही प्रचण्डको पार्टीलाई हान्दैनन्। अनि तपाईँहरू चाहिँ के राजनीति गर्नुहुन्छ? तपाईँको प्रचण्ड पथ वैज्ञानिक समाजवादले के भन्छ? अनि यी भरे गुट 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 लिएर हिँडेपछि अझ एकजना अर्को साथी तराईबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो पहिला पहिला, पछि यो बाबुरामको जनता समाजवादी के थियो नि, जनता जसपा,
महेन्द्र यादव भन्नुभयो तपाईँले।
महेन्द्र यादव, उहाँ साथी पनि जानुभएको छ। उहाँ पहिला तराई पार्टीमा हुनुहुन्थ्यो, पछि तराई पार्टीसँग बाबुरामको पार्टीले एकीकरण गर्यो, एकीकरण गरेपछि सँगै आउनुभयो, अनि आएपछि उहाँ पनि जानुभएको छ।
हो।
भरे उहाँले तराईकै पार्टीको खेमा बनाएर जानुभयो, बाबुराम त कति ठाउँ जानुभयो तपाईँलाई मैले भनिरहनु परेन। माकुनेले हिजो अस्ति चाहिँ केपी ओलीलाई लात हानेको तपाईँको अगाडि झलझली छँदैछ, अनि ती मान्छे फेरि त्यसै गरी लात हानेर गयो भने तपाईँको गति के होला? कतिको पर हेर्नुहुन्छ। राजनीति भनेको त गेम अफ पेसेन्स भन्छ अङ्ग्रेजीमा। तपाईँहरूसँग धैर्यता कति छ, सोच्ने शक्ति कति छ? तपाईँहरूले यो राजनीति गरेको हो। तपाईँहरूको गति मति पार्टी तपाईँको क्रियाकलाप देख्दा छिछि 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 भनेर जनता वाक्क भएका छन्। अब फेरि बालेनमै आउँ,
साम्पाङज्यूको कार्यशैलीको प्रश्नमा आइरहेको थियो, अलिकति जो अलि धेरै सामाजिक सञ्जालबाट साना साना कुराहरू पनि भटाभट लेखालेखै गर्ने उति बेलै उति बेलै, अनि पछिल्लो समय चाहिँ अलिकति यो अलि छाडा शब्दहरू पनि उहाँको मुखारबिन्दुबाट जसरी आइरहेछन् त्यो चाहिँ अलि सुहाउँदो भएन भनेर।
ठिक छ, उनको ठिक छ होइन, ठिक हो तपाईँको कुरा मैले माने।
ठिक छ।
एउटा चाहिँ ठुला मान्छेको यो ट्विटर, फेसबुक, अरू के के हुन्छन्, इन्स्टाग्राम चलाइदिने मान्छे असिस्टेन्ट हुन्छ है त। अब असिस्टेन्टले चलाएकोमा सबै कुरा समर्थन गर्नु हुँदैन। तपाईँलाई ट्विटर चलाउँदाखेरि मोदीले त आफै चलाउँछन्, त्यस कारणले आफै चलाउनुहोस्। मलाई बालेनले नै त्यो कुरा लेखे होलान् भन्नेमा अलिकति कमै विश्वास छ। उहाँले त्यसलाई जसलाई चलाउने अधिकार दिनुभएको छ त्यो त्यताबाट पनि यस्ता कुराहरू भएको हुनसक्छ। किनभने बालेन हिजो अस्ति मात्रै धरानको जनताको हिरो भएर त्यत्रो निर्वाचन जितेर आएको, त्यति फोहोरी शब्द बोलिहाल्लान् भन्ने चाहिँ नै लाग्दैन। र मेरो त ब्याकग्राउन्ड आर्मी ब्याकग्राउन्ड हो, त्यसैले मैले निकै कडा बोल्छु, मसँग नरम बोल्ने मेरो ब्याकग्राउन्डै छैन। त्यसैले त मैले कहीँ बोलेको कुराले कसैलाई बिजायो भने म क्षमा प्रार्थी छु। तर केपी ओलीका जस्ता चिप्ला बकमफुसे रेल गफ गरेर पानी गफ गरेर चाहिँ देश बन्दैन, तर गफ चाहिँ कडै गर्नुपर्छ। तर अब फोहोरै हुने गाली बेइज्जती नै हुने गफ भयो भने चाहिँ मेयरहरूलाई सुहाउँदैन, उहाँहरू त निर्वाचित मान्छे हो नि। त्यस कारणले त्यस्ता गफ नगर्नुहोस् र कसलाई ट्विटर, इन्स्टाग्राम र फेसबुक चलाउनु दिएको छ उहाँबाट त्यो खोसेर आफै लिनुहोस्, मेरो यो सुझाव भयो। दोस्रो कुरा, समाजवादी भनेको त तपाईँले नेपाली काङ्ग्रेस हेर्नुहोस् त, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद।
समाजवाद हो।
अनि त्यो उनीहरूले भनेको सोसियलिजम र कम्युनिस्टले भनेको सोसियलिजम त एउटै हो, जनताको हित गर्ने। बीबी कोइरालाले के भन्नुभएको थियो भने देशको बारेमा निर्णय गर्दाखेरि शहीदलाई सम्झनु, देशको एक मुठी माटो हातमा लिनु, गरिब किसानलाई सम्झिनु र जे मनमा आउँछ त्यो निर्णय गर्नु भनेको थियो। अहिले कतिवटा काम काङ्ग्रेसले त्यसो गर्छन्। अहिले हेर्नुहोस्, शेरबहादुरले राल चुहाएर 5 पटक प्रधानमन्त्री खाइसक्दा पनि गगन थापाको नाममा त गएको ठाउँमा अर्थकै शब्द राखेर बोल्छन्। गगनजी तपाईँ होस गर्नुहोस् है, मैले त्यो शब्द यहाँ भन्न सकिनँ, क्षमा प्रार्थी छु। फेरि साथीहरूले प्रेम सन्देलले पनि फोहोर बोलो भनिदिनुहुन्छ, फेरि यो हुलाक न्युजले पनि गएका ठाउँमा अर्थकै अक्षर राखेर चाहिँ बोल्न थालेका छन्। अनि 5 पटक उहाँ प्रधानमन्त्री भइसक्नुभयो, उहाँले के नाप्नुहुन्थ्यो नापिसक्नुपर्ने हो, के पल्टाउनुहुन्थ्यो पल्टाइसक्नुपर्ने हो, के गर्नुहुन्थ्यो गरिसक्नुपर्ने हो। उहाँले केही नाप्नु भएन, केही पल्टाउनु भएन, केही गर्नु भएन र उहाँको विकल्प खोज्न नसक्ने तपाईँहरूलाई युवा भन्दाखेरि हामीलाई लाज हुन्छ र गएका ठाउँमा अर्थक राखेर बोल्छन्। त्यो।